होइन, अब विद्या देवीले सर्वप्रथम मतलब के भने पार्टी कब्जा गर्न सक्नुभयो भने चाहिँ नि उहाँ चुनावमा आउनुहुन्छ।
प्राथमिकता स्थान हो भनेर भन्नुभएको छ क्या।
उहाँले पार्टी कब्जा गर्न सक्नु भएन भने उहाँ बाहिरिनुहुन्छ आनन्दले।
अहिले पार्टी कब्जा कसरी गर्ने? महाधिवेशन अहिले छैन।
होइन, कब्जा भइहाल्छ, कब्जा हुने अवस्था लगभग सिर्जना भइसकेको छ।
युग पुरुष भरत जङ्गम बा हाम्रो साथमा हुनुहुन्छ। बाहरूलाई हार्दिक स्वागत छ।
हस्, नमस्कार, ठिक छु, राम्रो छ।
आराम हुनुहुन्छ? बडो अचम्मको न्युज आयो क्या, थाहा पाउनुभयो?
भन्दैन भने कसो कतिवटा न्युज आउँछ यार, हरेक घन्टा हरेक क्षण आउँछ।
होइन, न्युजहरू त धेरै आउँछन् होइन, कुनै कुनै न्युज हेर्दा हाँस्न मन लाग्छ, कुनै हेर्दा रुन मन लाग्छ होइन।
अचम्म के? हजुर, कुन चाहिँ तपाईँले भन्नुभयो?
दमकको भ्यू टावर जुन जग्गामा बनेको अहिले जग्गा फिर्ता माग्दैछन् रे हाउसिङ कम्पनीले।
ए अँ, पढे त्यो त मेलोमितोमै गरे नि, मिलो मतोमै तँलाई म कुट्या जस्तो गर्छु, तँ रोया जस्तो गर भनेर, नत्र त्यो चाहिँ जग्गा के सबै केटाकेटी खेलाइ त हो नि, केटाकेटी खेलाइ त हो नि।
केटाकेटी खेलाइ हो, जनताको पैसा त्यसरी लगेर हाल्नलाई केटाकेटी खेलाइ जस्तो भयो नि त त्यो।
तपाईँहरू मूर्ख हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ म त के लटपट गरेर आफ्नो मान्छेलाई पोस्ने कुरा हो। त्यो सरकारले गरिरहेको छ, सरकारमा बस्ने मान्छेले।
तपाईँहरू त मूर्ख हुनुहुन्न नि, तपाईँहरूले विरोध गर्नुभयो नि।
भाइ बाबा, म मूर्ख नभए न मसँग पावर छ, न मसँग बन्दुक छ, न गोली छ, न एक्सर्साइज छ, न ग्रुप छ। तपाईँले मलाई पत्याउनुहुन्न बेला बेलामा।
अब गोली पनि गोली बराबरै छ नि।
छैन यार, हाम्रो बोली गोली जस्तो छैन।
तर के गरे त त्यो ल
ओलीको बोली, ओलीको थिङ चाहिँ गोली बराबर छ, हाम्रो छैन।
होइन, तर के गरे त्यो मतलब?
यही तपाईँको यही अब दमक पहिलो कुरा त के ओलीको आफ्नो कार्यक्षेत्र, चुनाव क्षेत्र है। उनले त्यो एरियामा म त के भने जग्गाको दाम बढाइदिन्छु भनेर थोरै जग्गा चाहिँ नि मतलब के खरिद बिक्री गर्न लगाएर केही जग्गा चाहिँ नि सरकारलाई दियो। दिएपछि सरकारले के गर्ने त भन्दाखेरि सरकारले भ्यू टावर बनाएपछि जग्गाको दाम पनि बढ्यो, मेरो एरिया पनि बढ्यो, मान्छेको चाहिँ मतलब के भने ऊ पनि आवत जावत पनि बढी हुन्छ पर्यटक, र पैसा पनि कमाइन्छ भनेर कार्यकर्तालाई त्यो कुरो लगाइयो। त्यो जग्गा किन्ने पनि कार्यकर्ता हो है, जग्गा दिने पनि कार्यकर्ता हो, अब अहिले क्लेम गर्ने पनि कार्यकर्ता हो। सरकारी अरबौँ रुपियाँ चाहिँ खर्च गरेर चाहिँ 18 तल्लाको चाहिँ भ्यू टावर बनायो, अब कामै केही छैन, त्यहाँ कोही पनि आएन। हेर्नुहोस्,
त्यति बेला 3 लाख पर्ने जग्गा अहिले 50 लाखभन्दा माथि चाहिँ तपाईँको खरिद बिक्री भइरहेछ अरे।
3 लाख पनि पर्दैन थियो त्यतिखेर, अझ 3 लाख नि 1 लाख रुपियाँ सिवाय पर्दैन थियो। त्यो न्युजले मलाई लेख्यो, मैले हेरेँ होइन, 70 सालतिर तपाईँको चाहिँ त्यो जग्गा 3 लाख जाने जग्गा होइन, त्यो 1 लाख जाने जग्गा हो, जहाँ बाटो छैन, अनकन्टा ठाउँ, खेतीयोग्य जमिन झापामा 20 लाख रुपियाँ चाहिँ तपाईँको चाहिँ बिघा भने त धेरै हो कि। मैले मोरङमा चाहिँ त 8 लाख रुपियाँ बिघामा चाहिँ नि बेचा पनि छु, किने पनि छु, 8 लाख रुपियाँ बिघा। अब अहिले मोरङमा अहिले पनि हार्डली चाहिँ तपाईँको चाहिँ बाटो छ भने त्यही तपाईँको चाहिँ म त 50 लाख बिघा, 60 लाख बिघा होइन भने अहिले पनि खेतीयोग्य जमिन तपाईँको 20-25 लाखमा पाइन्छ।
अहिले त पाइँदैन हो, कट्ठाकै 10 लाख पर्छ।
पाइन्छ पाइन्छ। तपाईँलाई चाहिन्छ भने भन्नुहोस्, मैसँग छ जग्गा।
चाहिन्छ चाहिन्छ नि, पैसा हुनु पऱ्यो नि चाहिन्छ।
हजुर, गफ मात्रै गरेर हुँदैन नि, अहिले जग्गाको भावै उठाउ छैन, उठाउ हुनु पऱ्यो नि त। पहिले त घुस खान्थे, ल्याउँथे, के अरे ब्याङ्क तोड्थे, ब्याङ्कबाट लुट्थे, मान्छेको चाहिँ मतलब के घर तोड्थे, त्यहाँबाट लुट्थे, अनि पैसा छताछुल्लो चाहिँ बजारमा आएको थियो, जग्गा भाउ बढेको थियो। अब अहिले त जग्गा भाउ छैन।
होइन, प्रधानमन्त्री स्पेन गएर हाम्रा बालबालिका कुपोषणले मर्न थाले, हामीले शिक्षा स्वास्थ्यमा खर्च गर्न सकेनौँ, शिक्षा स्वास्थ्यमा भन्दा बेसी पैसा चाहिँ हामीले लोन मेन्टेनेन्समा खर्च गर्नु परिरहेको छ, ऋणको सावा ब्याज तिर्नमा भन्नुहुन्छ। अनि यसरी चाहिँ होइन राज्यको पैसा दुरुपयोग भएन सर त्यो?
होइन, उहाँले पहिलो कुरा त स्पेनसँग गएर त्यो रोदन जो सुनाउनु भयो नि, त्यो नै असान्दर्भिक हो कि। त्यो स्पेनमा तपाईँको प्रधानमन्त्री नै जानुपर्ने कार्यक्रम पनि होइन, होइन, सम्बन्धित मन्त्री पठाइदिए पनि हुन्थ्यो। र स्पेनसँग हाम्रो खास त्यस्तो दौत्य सम्बन्ध नि छैन, कुनै किसिमको लेनदेन पनि छैन, होइन। एउटा चाहिँ नि मतलब के हो भने राजदूतावास चाहिँ नि हामीले खोलिदिएका छौँ,
रियल म्याड्रिडको फ्यान रह्यो नि त केपी ओली, अनि जानुभएछ तपाईँ स्टेडियम हेर्न।
त्यो ठिक छ त। जहाँ उहाँ त अब अर्थ मन्त्रालयले पैसा स्वीकृत गर्छ, जानुहुन्छ नि। अझ मान्छे कति लिएर जानुभयो त्यो चाहिँ तपाईँले बताउनु भएन, उहाँ आफ्नो मान्छे धेरै लानु भएको छ, जम्बो त नभए पनि मतलब जे आफ्नो मान्छे लानु भएको छ, अनकन्सर्निङ मान्छे लानु भएको छ, उहाँ आफै जानु पर्दैन, मैले भनिसकेँ नि यो चाहिँ केसमा।
जम्बो टोली हो
अब यहाँ त के छ तपाईँको परराष्ट्र मन्त्रीलाई दौडिँदै हतार छ, प्रधानमन्त्रीलाई नि दौडिँदै हतार छ, कहाँ चाहिँ मतलब भारत जाने असारको अन्तिममा भनेर त्यत्रो योजना बनेको 6 महिना भइसक्यो होइन। भारतले त बोलाएन उनलाई,
बोलाइसक्यो त, साउनको दोस्रो हप्ता लगभग लगभग फिक्स भयो भन्दैछन्।
खै थाहा छैन, लगभग न हो त्यो, लगभग फिक्स भएको 4 महिना भइसक्यो।
होइन, यता नेपालतिर त तयारी पुरा छ है।
नेपालतिर तयारी भइहाल्छ नि, यो त उफ्रेर जान्छ नि।
अझ 2 करोड मतलब बजेटले पुग्छ नि, 20 करोड बजेट छुट्टिन्छ नेपालबाट। कुरो बुझ्नु भएन?
होइन, ऋण लिएको पैसा त्यसरी 2 अर्ब चान्चुन त्यहाँ खन्याएर होइन, त्यो त माटोमा मिलाए जस्तो भयो नि। भोलि त्यसले क्लेम गर्यो भने त्यो के गर्ने?
अनि तपाईँको
अब भत्काउने, उसले क्लेम गरेपछि अब उसलाई मुआवजा दिन बाध्य भइयो।
अनि होइन, उसलाई मुआब्जा दिन बाध्य होइन, उसको वरपर त्यही चाहिँ मतलब के भने टावर भएको त होइन, टावरको नजिकको चाहिँ मतलब जो जग्गा अब मूल्यवान हुन्छ नि, एक चाहिँ तपाईँको चाहिँ कट्ठाको चाहिँ 15 लाख 20 लाख 50 लाख जान्छ नि। अब त्यो चाहिँ जग्गा माग्या हो नि त, टावरै माग्या त होइन नि, टावर माग्या होइन।
अनि दान दिएको चिज पनि फिर्ता माग्नुपर्छ, कस्तो अपर्च्युनिस्ट।
अब त्यहाँ पछि उनीहरूले दान दिइसकेपछि पछि एउटा सम्झौता के भएर छ भने आवश्यकता पऱ्यो भने म फिर्ता लिनेछु अथवा दिनेछु भन्ने एउटा सानो सम्झौता रहेछ। अब त्यो सम्झौतालाई त लिगल वेमा गएर चाहिँ लिनु पऱ्यो नि, फाइटै गरेर। सरकारको त्यसो यो जुन जति बनाएर सरकारले इन्फ्रास्ट्रक्चर बनाएर पैसा खर्च गर्यो नि, त्यसको नि त साझेदार त्यो हुनु पऱ्यो नि। 2 अर्ब रुपियाँ खर्च भएको छ होइन, त्यो मान्छेको पनि त जग्गा बढ्ने भयो भने त्यसले पनि त साझेदारी गर्नु पऱ्यो नि। नेपाल सरकारमा त डुब्दैन
तर अब दिएला नि मुआवजा 50 लाखको दरले भनेपछि 18 कट्ठा भनेपछि कति पर्यो?
होइन। मुआब्जा त अब केपी शर्मा ओली भए त किन 50 लाखमा चाहिँ 1 करोडकै हिसाब गरे भइहाल्छ कट्ठाको।
9-10 करोड दियो भने रहेछ, 18 करोड दिए नि भइहाल्यो नि।
के फरक पर्छ, तर दिनु हुँदैन, 2 पैसा पनि दिनु हुँदैन, मुद्दा लड्नुपर्छ। होइन होइन
कोका कोलालाई झन्डै झन्डै तपाईँको अरबौँ रुपियाँ चाहिँ मिना गर्नको लागि बजेटमै लेखेर ल्याउँदो रहेछन्। अनि कोका कोला तपाईँले र मैले फ्रीमा त खाँदैनौँ, तर बजेट उनीहरूलाई के भन्छ कर मिना गर्नको लागि बजेटमा लेखेर ल्याउँदो रहेछन्।
पैसा दिएर खान्छ
त्यो कोका कोलालाई मिना गरेको होइन पैसाले त त्यो गोर्खाको फ्लाइओभर जस्तो त 5-6 वटा बन्छ।
सजिलो नि त होइन। त्यो त यिनीहरूले के के गर्छन् के के गर्छन् हेर्नुहोस्, यो अर्थ यो बजेटमा ल्याउने चिजै होइन त्यो। कसैलाई कर मिना गर्न बजेटमा ल्याउँछन्, यो कुनै दुनियाँमा छ मलाई देखाइदिनुहोस् न। बजेट भने आय र व्ययको कुरा हो,
अनि कोका कोला फ्रीमा त हामीले खाँदैनौँ नि त, अनि उसले ट्याक्स उठाइरहेको छ जनतासँग, अनि जनतासँग उठाएको ट्याक्स सरकारलाई नदिने कस्तो अचम्म, सरकारले नलिने भन्छ फेरि।
के त त्यो जनतासँग उठा त्यही त, कहीँ नभएको जात्रा, कहीँ नभएको जात्रा हाँडी गाउँ भन्छन् नि, कहीँ नभएको।
कुनै देशमा हुन्छ त्यस्तो? ट्याक्स मिना दिएपछि त कोक पनि सस्तोमा बेच्नु पऱ्यो नि त उसले।
ए बाबा, अब त्यो त छोड्नुहोस् न, त्यो गैर कानुनी हो। कुनै पनि मतलब ट्याक्स फ्रीको कुरा कार्यकारीको चाहिँ नि अर्थ मन्त्रालयले बजेटमा घुसाएर पास गरेपछि ऐन हुन्छ, त्यो ऐनको आधारद्वारा माफ गर्न पाइन्छ, अरू बाटो छैन, मन्त्री परिषदले गर्न सक्दैन, तपाईँ अदालतबाट गराउन सक्दैन। त्यस कारणले त्यो ढुकाएको के चोर बाटोबाट ढुकाएर त्यो मतलब कति कमिसन खाएको छ, कमसेकम तपाईँको जति छुट भनेको छ नि त्यसको 25% त घुस खान्छ खान्छ। त्यो बाटो ठिक छैन,
यो हामीले चुनेर पठाएको जनप्रतिनिधि जुन छ नि माननीय सांसदहरू, यिनीहरू चाहिँ तलब भत्ता मात्रै खान गएका रहेछन् होइन?
त्यो त्यही देख्यो नि,
तलब भत्ता खाने र आफ्नो क्षेत्रमा कति योजना पर्यो त्यही हेर्नको लागि मात्रै, त्यसकै लागि लुछाचुँडी गर्न, आफू निकटका ठेकेदारहरूलाई ठेक्का लगाउनको लागि मात्रै गएका रहेछन् होइन?
त्यही हेर्ने त्यही हेर्ने त्यही हो। र
नत्र भए त्यत्रो त्यत्रो विधेयक सुन्नु न, निजामती विधेयक तपाईँको ऐन जुन सङ्घीय संसदमा पारित भयो, ल राज्य व्यवस्था तथा सुशासन समितिले त त्यहाँ कृत्य गर्यो रे, सभापति नै दोषी भयो अरे, सचिव दोषी भयो अरे, सबैको हात हातमा त्यो दिएको रहेछ भने तिनले के पढ्यो त? ढ्याप ढ्याप मात्रै गर्ने हो तिनको काम।
होइन, त्यो त मतलब के हो भने हुन्छ भन्ने हुन्छ भन्ने, हुन्न भन्ने हुन्न भन्ने भनेर चाहिँ कहाँ पढ्ने फुर्सद हुन्छ उनीहरूलाई, पैसा गर्ने फुर्सद छैन यार, पढ्ने किन? पढ्न गएको हुन् र तिनीहरू, सुधार गर्न गएको हुन् र
पछि भोट हालेर यिनीहरूलाई इम्प्लोइमेन्ट दिएको हामीले,
यिनलाई भोट हालेर पैसा कमाउने बाटो खुला गरेर त्यो हाम्रो लागि हितको लागि होइन।
रोजगारी दिएको।
हित कसका लागि हुन्छ भने जस्तै यो कुलिङ पिरियडको चाहिँ गडबड गरेर कसले, ब्युरोक्राटले, ब्युरोक्राट्सका टप लेभलका मान्छेले होइन, केही त उनीहरूको इन्ट्रेस्टमा गऱ्यो कि कानुन बन्यो अब भन्नुहोस् न, अब त्यो फेरि सुध्रिन्छ।
कसरी ब्युरोक्राटले गडबड गर्यो भन्नुहुन्छ सर? ब्युरोक्राटको आफ्नो इन्ट्रेस्ट हुन्छ, कानुन बनाउने ब्युरोक्राटले हो र? अनि इन्ट्रेस्टमा कसरी बन्छ त भनेको, जबकि कानुन बनाउने जिम्मा चाहिँ माननीय सांसदहरूको, समितिको होइन। अनि समितिले गरेको फाइनल ड्राफ्ट यसमा थिएन भनेर बोलिरहेछन् हाम्रो रामहरि दाजु। अब यता कसले गडबडी गर्यो थाहा छैन भनिरहेछन्। एटलिस्ट त्यो ढ्याप ढ्याप गर्ने बेला त पढ्नु पर्थ्यो, कसैले त्यहाँ अब्जेक्सन गरेको सुनिएन।
अब ठिक छ, त्यही अनुसार राम्ररीले के भन्नु पऱ्यो भने अब यो चाहिँ म झुकेकै हो, यसमा रिभ्यू गरियोस् है भनेर उसले आह्वान गर्नु पऱ्यो संसदमा।
उसले त भनेको छ नि छानबिन समिति बनाइयोस्, दोषी ठहरे म पदमा रहन्न भन्नुभएको छ।
ठिक छ, त्यो पनि ठिक छ। त्यो अब यहाँ के भोलि सप्रेर आयो भने छानबिन समितिको गठन गर्नुपर्ने स्थिति आयो। यो त एउटा शब्द निकालिदियो भने ठ्याक्क मिल्छ कि फेरि त्यसमा बाहेक भन्ने छ नि, त्यो शब्द निकाल्ने बित्तिकै सबै ठिक छ फेरि।
एउटा शब्द ढुकेछ कि त्यहाँभित्र, एउटा शब्द। अब त्यो त सजिलो छ। अब यताबाट चाहिँ पास भयो होइन, अहिले राष्ट्रिय सभामा पेस भएको छ। राष्ट्रिय सभामा कैफियत जनाएर यो बाट मतलब बाहेक चाहिँ एउटा हटाउनु पऱ्यो भनेर उसले कैफियत जनाएर संसदमा पठायो भने त संसदले फेरि रिभ्यू गर्न सक्छ नि,
अनि त्यो हटायो भने ब्युरोक्राट्सले कसरी उनीहरू अनुकूल काम गर्छन् र भने?
होइन? उनीहरूको त्यो कुलिङ पिरियड कायम हुन्छ कि बाहेक हटाएर
त्यो त बुझेँ, तर मन्त्रीको इन्ट्रेस्टमा काम नगर्ने भयो नि। अब
मन्त्रीको इन्ट्रेस्टमा, पैसाको इन्ट्रेस्टमा काम त्यो गर्छन् नि बाबा। सबै चाहिँ चोर हुँदैनन् नि, त्यहाँ सध्य पनि छन् नि। हरेक वर्ष त्यहाँ तपाईँको पास आउट हुने कति हुन्छन्? 10 जना होलान्, 12 जना होलान्।
त्यो पास आउट हुनेहरू सध्य छन् नि, सबै सध्य छन् र
सबै सध्य छैनन्, सध्य पनि छन् नि त्यहाँ। सबै सध्य नभए सध्य पनि छन् नि, नराम्रा मात्र छैनन् नि, राम्रा पनि छन् त्यहाँ।
सबैको सम्पत्ति छानबिन गर्यो भने के होला सर भन्नु त?
सबै जिल्ला पर्छ, सबै जिल्ला पर्छ। अब तपाईँको हेर्नुहोस् न, अहिले भएका सचिव, उपसचिव अथवा डाइरेक्टरहरूको आजभन्दा 20 वर्ष अगाडिको चाहिँ जेठा हेर्ने हो भने चप्पल, एउटा थोत्रो पाइन्ट, छप्पर भएको घर गाउँमा होइन,
तलबको कम्पाउन्ड इन्ट्रेस्ट गऱ्यो भने पनि पुग्दैन कि त्यति पैसा काठमाडौँमा घर बनाउनु।
पुग्दैन।
तर घर घडेरी,
अब घर घरदेखि नामी छोराछोरी भयो, बस स्ट्यान्डर्ड नै कहाँको कहाँ पुग्यो हेर्नुहोस्, अमेरिकन स्ट्यान्डर्ड।
नामी कलेजमा छोराछोरी,
अब कहाँ चाहिँ बिहान बेलुका चाहिँ नि धोती लगाएर चाहिँ मतलब के भने जनाइ चाहिँ मतलब कानमा हालेर चाहिँ मतलब के भने हिँड्नुपर्ने व्यक्ति अहिले जुत्ता लगाएर चाहिँ मजासँग चाहिँ सोफा बसेर अब मतलब के हो भनेदेखि डाइनिङ टेबलमा चाहिँ भात खान्छन्, दुईजना नोकर राखेर। त्यो कहाँ आयो त्यो पैसा?
छानबिन त यिनीहरूलाई पनि गर्नुपर्ने हो कि नेतालाई मात्रै हामीले दोष दिइरहेछौँ होइन, यिनीहरूलाई पनि गर्नुपर्ने हो।
सबैलाई गर्नु होइन। नेता बिगार्ने ब्युरोक्राट्स, ब्युरोक्राट्स बिगार्ने नेता।
संवैधानिक नियुक्ति सम्बन्धी जुन 52 जनाको नियुक्तिलाई लिएर परेको रिट थियो नि, सर्वोच्च अदालतले मध्यराति खारेज गरिदियो। भन्नुभयो,
खारिज गरेन, सदर गरिदियो।
रिट खारेज गरिदियो, नियुक्ति सदर गरिदियो होइन।
रिट खारिज नियुक्ति सदर गरिदियो।
अनि त्यो संसद विघटन चाहिँ बदर हुने, अनि त्यो संसद
संसदले विघटनको टाइममा अध्यादेश ल्याएको चाहिँ नि सदर हुने।
विघटन कसरी भने क्या
त्यही त कसरी त, त्यही भएर त 2-3 भयो नि त त्यो मत बाध्यो नि। त्यस कारणले यो चाहिँ नि जुन आदेश छ त्यो पूर्णता पाएन कि यसले।
सर्वोच्चबाटै संविधानलाई जोगाउनु पर्ने भयो भन्दै हुनुहुन्छ वरिष्ठ अधिवक्ता त्रिपाठीजी।
त्रिपाठीजीको भनाइ ठिक छ, मेरो पनि विचार त्यही छ।
अब राजा जतिकै शक्तिशाली भए केपी ओली भन्छन् नि,
त्योभन्दा बढी भयो कि
किनभने अध्यादेश जति बेला ल्याउन पाउने भयो होइन।
ल्याउनु पाउने भयो त्यो त।
अध्यादेशले अब फेरि भोलि तपाईँको संवैधानिक परिषदमा त अहिले पनि उहाँहरू स्पेसल मेजोरिटीमा हुनुहुन्न, 50-50 हुनुहुन्छ।
हो
भोलि किचलो भयो भने त फेरि अध्यादेश आउँछ, फेरि नियुक्ति हुन्छ।
हो। अब केपीको चाहिँ अब टाइम त्यति नरहला, किनभने अब उनको उमेरले पनि अहिले समयले पनि अब फर्दर चाहिँ मतलब के भने कार्य यस्तो नहोला। तर सबक त सिकायो नि, झन्डै झन्डै सपना मल्लले अथवा चाहिँ एकजनाले चाहिँ त्यो के अरे एकजना न्यायाधीशले फेभर गर्दै अब त सकिन्थ्यो नि त। तर सकिएर पनि औचित्यहीन हुन्थ्यो, किनभने 4 वर्ष इन्जोय गरिसकेको थियो, लगभग सबैको कार्यकाल सकिसकेको छ अनि खाइसकेको थियो।
4.5 वर्ष खाइसकेको थिएँ, तर पनि नजिर गलत बस्यो नि त सर।
अनि के तर नजिक अहिले पनि
न त संसदीय सुनवाई भयो, त्यो पनि होइन, संसद विघटन गरेको बेलामा अध्यादेश लिएर आएर उहाँले गरेको नियुक्ति त्यसलाई सदर भयो, संसदीय सुनवाई बाइपास भयो,
हो सदर त्यो मतलब के भने यो चाहिँ नि मतलब के भने जुन चाहिँ नि रिट छ त्यसलाई खारिज गरिदियो कि त्यो ठिक भएको छैन नि त, गरेको ठिक भए नि छैन नि,
रिट खारेज भएन, गरेको सदर भएन।
गरेको इन्डाइरेक्टली सदर भयो, आधा सदर आधा जित्यो आधा हार्यो भने जस्तो हो।
अब त केपी ओलीको पकड झन् बलियो हुने भयो। तपाईँले केपी ओलीको टाइम सकिन लाग्यो भन्नुहुन्छ, केपी ओली झन् बलियो हुने भयो नि।
केपी होइन त्यहाँ होइन झन् बलियो होइन।
अब अख्तियारमा आफ्नो मान्छे राख्न पाएनन् भने उनले काङ्ग्रेसलाई किचलो गरेर संसद विघटन गर्छन्, त्यस पछाडि फेरि अध्यादेश ल्याउँछन्, त्यस पछाडि फेरि नियुक्त गर्छन्। निर्वाचन आयोगमा आफ्नो मान्छे राख्न पाएन भने त्यही प्रोसेस दोहोऱ्याउँछन्।
अब त्यो त तपाईँको हेर्नुहोस् अब गरिरहेका छन् नि धेरै, अहिले पनि धेरै गरिरहेका छन् नि
अहिले त भागभन्डामा गरिरहेछ नि त, एटलिस्ट गभर्नर दिनको लागि त बाध्य भयो नि काङ्ग्रेसलाई, अनि चेक एन्ड ब्यालेन्स नहुने भयो नि त।
अहिले काङ्ग्रेसलाई। होइन, जे भए पनि नाङ्गो नाच चलिरहेछ राज्य व्यवस्थामा, सबै नाङ्गो छ, हामी हेरेर बसेका छौँ, हामी मुख दर्शक हौँ, हामी केही बोल्न सक्दैनौँ, यस्ता नाच नाचिरहन्छन्, हामीले हेरिरहनुपर्छ।
ताण्डव नृत्य नाङ्गो त्यो पनि के गर्नु, तपाईँसँग शक्ति छैन, मसँग शक्ति छैन, हामीले बोल्ने मात्रै हो। र यो जनताले जो सुन्छ नि त्यसले पनि कुरा त ठिक भने अब भरतजीले, तर के गर्नु, ऊ पनि निरीह छ बिचरा, बुढो भइसक्यो भनिदिन्छ, माफी दिने बाटो धेरै छ हेर्नुहोस्।
जनतालाई पनि फेरि एलिना चौहान र समीक्षा अधिकारीको पोस्टमा कमेन्ट गर्न मात्रै फुर्सद छ, अरू कुरा सुन्ने फुर्सद छैन। के हो त्यता कमेन्ट गर्न पनि कति फुर्सद हुन्छ फेरि?
हो एकदम। होइन, अधिकांश मतलब यसो छ नि त, यङ केटाहरूलाई देशको चिन्ता छैन, संस्कृतिको चिन्ता छैन, धर्मको चिन्ता छैन। अब देशको
कसको डिभोर्स भयो, कसको के भयो, त्यो चाहिँ चिन्ता छ फेरि।
कसले स्वास्नी ल्यायो, कसले चाहिँ मतलब काजु खायो, अथवा कसले कसलाई बोकायो, चर्चा छ होइन, कसले कसलाई भुँडी बोकायो, कसले कसलाई फ्याँक्यो, कतिवटासँग गयो, त्यो सबै फेरि ऊ चाहिँ नि नोटबुकमा डायरीमा लेख्या हुन्छ।
काजु खानेको पनि चर्चा छ फेरि,
तर देश कसरी बचाउने, यत्रो चाहिँ मतलब 30 खर्ब ऋण भइसक्यो, कसले तिर्ने, यो चाहिँ बदमासहरूले चाहिँ देश चाहिँ मतलब लुटिरहेछ, कसरी रोक्ने, त्यो चिन्तै छैन कसैलाई। मतलब सब भगवान्को भरोसा, भगवान् पशुपतिनाथ हुनुहुन्छ, त्यो पशुपतिनाथै सम्झेन, त्यति सम्झे पनि पुग्थ्यो।
रमाइरहेका छन् सब।
जस्तो मैले गरे जस्तो पशुपतिनाथको टिका लाएर हिँडेर पशुपतिनाथ सम्झेर ल प्रभु प्रभु बचाइदियो देश मात्र भन्ने पनि पुग्थ्यो, त्यति पनि भन्दैन नि।
बरु केपीवाला अलिक चिन्ता लाग्न थालेछ, ऋणको मात्रै हामीले सावा ब्याज धेरै तिर्नु पर्यो भनेर अन्तर्राष्ट्रिय मञ्चमा उहाँले आवाज उठाउनु भयो जस्तो।
त्यो फेरि बोल्नुपर्ने ठाउँै होइन त्यो, किन बोले,
फेरि 7.5 खर्बबाट 18 खर्ब पुर्याउने उहाँ आफै हो।
पक्का हो नि।
3.5 वर्ष शासन चलाउँदाखेरि ऋण दोब्बर बनाउने त उहाँ आफै हो।
यसैपालि पनि त 6-7 अरब भयो गर्नुपर्ने अवस्था आयो,
30 खर्ब पुग्दैछ भन्छ।
30 पुग्छ, डेफिनेटली पुग्छ यो वर्ष।
अब सुन्नु न, राप्रपाका माननीय दीपक बोहरा दिवंगत भए पछाडि रूपन्देही 3 मा उपनिर्वाचनको मिति तय गरिएको छ। त्यो उपनिर्वाचनलाई लिएर जनमानसमा चाहिँ चर्चा बढिरहेको छ होइन। लगभग लगभग त्यो एउटा मिनी जनमत सङ्ग्रह जस्तो हुनेछ भनिरहेका छन् र 84को ट्रेलर त्यहाँबाट देखिन्छ भन्ने कुरा छ। अब सागर ढकाल जो शेरबहादुर देउवासँग डडेलधुरामा उठ्नु भएको थियो, उहाँ पनि अब घन्टी चुनाव चिन्ह पाए घन्टीबाट उठ्ने नभए स्वतन्त्र उठ्ने भन्ने हिसाबले लागिरहनु भएको छ। अब कुलमान घिसिङको पनि चर्चा परिचर्चा आइरहेको छ होइन। अब दीपक बोहराकै दुईजना छोरा होइन, एकजना गौरव बोहरा, अर्को एकजना पनि हुनुहुँदो रहेछ, उहाँहरू पनि राप्रपाबाट उठ्ने तयारीमा हुनुहुन्छ होइन। के होला सर यो रूपन्देही 3 को चुनाव? अनि विद्या भण्डारीको सम्भावना चाहिँ कति छ यसमा एमालेको तर्फबाट?
यो रूपन्देहीको गर्नु सक्यो, त्यसपछि विद्यादेवीको औँला बेस होला है।
होइन, विद्यादेवी भण्डारीको पनि चर्चा चलिरहेको छ कि रूपन्देही 3 मा। हुन त एमाले बिटमा चलेको छैन, तर एमाले भन्दा बाहिरी बिटमा चाहिँ उहाँ जसरी सक्रिय राजनीतिमा आउनुभयो त्यस पछाडि चाहिँ अब रूपन्देही 3 उपयुक्त स्थान हो भनिरहेको छ कि।
होइन विद्या होइन, अब विद्यादेवीले सर्वप्रथम मतलब के भने पार्टी कब्जा गर्न सक्नुभयो भने चाहिँ नि उहाँ चुनावमा आउनुहुन्छ। उहाँले पार्टी कब्जा गर्न सक्नु भएन भने उहाँ बाहिरिनुहुन्छ आनन्दले।
अहिले पार्टी कब्जा कसरी गर्ने? महाधिवेशन अहिले छैन।
होइन, कब्जा भइहाल्छ, कब्जा हुने अवस्था लगभग सिर्जना भइसकेको छ। अहिले तपाईँको स्पेनमा गएर यति अर्ब रुपियाँ यति खर्ब रुपियाँ ऋण आयो, अब ऋण पनि तिर्न सक्दैनौँ।